यो लेक्चर टूमा हामी अब क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ। हामीले अगाडि पनि क्वेसन प्र्याक्टिस गरेको थियौँ। यो चाहिँ हाम्रो एक्जामको फर्मेटमा कस्तो खालको क्वेसनहरू सोध्ने रहेछ त, एक्जाममा कस्तो तरिकाले क्वेसन आउने रहेछ त भन्ने कुराको जानकारी तिमीहरूले आजको लेक्चरमा पाउँछौ। क्वेसन त सजिलै छ, तिमीहरूले हिजोको लेक्चर लिएको छौ भने कुनै ठुलो कुरो होइन। एउटा ठाउँमा तिमीहरू कन्फ्युज हुन्छौ, मलाई त्यो थाहा छ, त्यो म सिकाउँछु अहिले एकछिनमा। पहिला फर्स्ट क्वेसनमा जाउँ। बहुत सजिलो क्वेसन छ, बच्चाले पनि देब्रे हातले गरिदिन्छ। के भनेको छ हेर, Pushpanjali is planning to borrow a loan of 5 lakh, 5 lakh रुपियाँ पुष्पाञ्जलीले, राम राम राम, from a bank for one year and visit three bank। एउटा ब्याङ्कले पुगेन यो पुष्पाञ्जलीलाई, तिन तिनवटा ब्याङ्क घुम्नुपर्ने, कति टाइम भएको यार, मसँग त टाइमै छैन यस्तो। अब एउटा पुष्पाञ्जलीलाई चाहिँ 5 लाख रुपियाँ लोन लिनु रहेछ अरे हेर, एक वर्षको लागि लोन लिनुपर्ने छ, सापट्टि क्या ऋण लिनुपर्ने छ। अब पुष्पाञ्जली चाहिँ तिनवटा ब्याङ्क गइछ अरे, ब्याङ्क ए, ब्याङ्क बी र ब्याङ्क सीमा। ब्याङ्क एमा चाहिँ के रहेछ भने इन्ट्रेस्ट रेट 10.5% रहेछ, तर कम्पाउन्डेड इच इयर भनेको कम्पाउन्डिङ इयरली रहेछ। ब्याङ्क बीमा 10% पर इयर रहेछ र कम्पाउन्डेड इन 6 मन्थ भनेको छ, भनेको कम्पाउन्डेड सेमी एनुअली रहेछ, भनेको ब्याङ्कले ब्याज छ छ महिनामा दिने रहेछ क्या। अनि ब्याङ्क सीमा 9.5% interest rate छ र compounded in each 3 month, 3 month भनेको तिन तिन महिनामा ब्याङ्कले ब्याज दिँदो रहेछ, भनेको कम्पाउन्डिङ के छ, क्वार्टरली रहेको छ। यति कुरो दिएको छ त हेर, अब म यहाँ लेख्दैछु here given के के छ। गिभन के छ त, चट्ट लाएर हामीलाई प्रिन्सिपल भनेर दिएछ। यो तिमीहरूको स्कुलको प्रिन्सिपल होइन है, फेरि पैसो भनेको है, सामा सम पनि भन्छन्। त प्रिन्सिपल पी भनेको 5 लाख, एक दुई तिन चार पाँच। कति वर्षको लागि लिन आँटेकी रहेछ? एक वर्षको लागि मात्रै। ब्याङ्क ए को लागि इन्ट्रेस्ट रेट कति छ? ल यसलाई मैले आरए भनेर लेखिदिएँ, 10.5% per annum compounding annually, each year भनेपछि एनुअल्ली छ। सिमिलरली ब्याङ्क बीमा रेट अफ इन्ट्रेस्ट कति छ? आरबी भनेर लेखे, 10% पर एनम छ कम्पाउन्डिङ। अब हाफ इयरली पनि भनेको भने भन्न सक्छ, 6 मन्थ पनि भन्न सक्छ, जेसुकै होस्। हाफ इयरली 6 मन्थ भनेपछि बुझ्नु त्यो सेमी एनुअल्ली हो होइन, छ छ महिनाको कुराकानी। र ब्याङ्क सीमा इन्ट्रेस्ट रेट आरसी भनेको कति छ? 9.5% per annum। मैले यहाँ किन यसरी लेखिराखेको छु भने नि, तिमीहरू एक्जाममा त क्वेसन सार्दैनौ, हेर एक्जाममा यसरी लेख्नुपर्छ है भन्ने कुरा सिकाउनको लागि म यत्रो यहाँ लफडा लेख्दैछु लामो, नत्र म किन लेख्थेँ यत्रो? कम्पाउन्डिङ क्वार्टरली त बुझ्दैछौ, यसरी लेख्नु पर्यो एक्जाममा, तिमीहरूले गिभन भनेर सार्छौ। अब के भनिराखेको छ क्वेसन नम्बर एमा? क्वेसन सक्यो है, दिएको कुरा सक्यो। अब क्वेसन नम्बर एमा जाउँ। भनिराखेको छ the annual compound interest on the sum P in T years at R percentage per annum is compound interest CI. Write down the relation of P, T, R and CI. ल यसको रिलेसन लेख्नुपर्ने अरे। त्यो रिलेसन लेख्न कुन चाहिँ ठुलो कुरो हो र, फर्मुला लेख भनेको हो क्या, अरू के भन्छ र। Compound interest is equal to principal 1 plus rate by 100, के एनुअल्ली भनेको छ? एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको छ है। रेट बाई 100को पावर टाइम टी माइनस वान, काम तमाम, एन्सर फिनिस। कति मार्क्स आयो? 1 मार्क्स आयो। नलेजेबल क्वेसन, 1 मार्क्स सक्यो। मार्क्स ल्याउन चाहिँ अलिक सजिलै छ है, स्वाट्टै सबै मार्क्स कट्दैन। बी नम्बरमा हेर, how much interest does bank A charge, how much interest does bank B charge, C नम्बरमा। डी नम्बरमा ब्याङ्क सीले कति चार्ज गर्छ भने चाहिँ भनेको कम्पाउन्ड इन्ट्रेस्ट निकाल्नु भनेको क्या। अब तिनटैको निकालौँ कम्पाउन्ड इन्ट्रेस्ट, ए के छ र लफडा। ल बी नम्बरमा ए ब्याङ्कको निकाल्नु पर्यो त। Compound interest of A bank भनेको के हो? अब फर्मुला यही हो। ए ब्याङ्कमा त एनुअल कम्पाउन्ड इन्ट्रेस्ट हो, कम्पाउन्डिङ इयरली, त्यही भएर यही फर्मुला भयो। प्रिन्सिपल भने कति छ? हाम्रो प्रिन्सिपल बाजे हुनुहुन्छ 5 लाख रुपियाँ, 1 प्लस आरए भनेर लेखिदिउँ, 10.5 बाई 100को पावर टाइम कति हो? एक वर्ष माइनस वान। त गड्याङ मड्याङ गरेर क्यालकुलेटर तिमीहरूलाई थिच भनौँ भने तिमीहरूले 2 घन्टा लगाउँछौ, मलाई थाहा छ, म तिमीहरूलाई भन्दिनँ, आफै गर्छु। त 1 plus 10.5 divided by 100 minus 1 गर्दाखेरि कन 52,500 आयो। अब हेर है, यहाँ एक्जाममा लेख्ने तरिका सिकाउँदैछु म। अब यहाँ एक्जाममा के लेख्ने भन्दाखेरि how much interest does bank A charge भनेको छ नि त, यसरी लेख्ने। अब hence Bank A charge rupees 52,500 as interest. ब्याङ्कले यति ब्याज लिन्छ अरे क्या, किनकि अब लोन लिन लाग्यो हो नि त, पुष्पाञ्जलीले थोरै ब्याङ्कमा पैसा जम्मा गर्न लाग्यो हो त, लोन पो लिन लाग्यो हो त। त पुष्पाञ्जलीले 5 लाख रुपियाँ लोन लियो भने त ब्याङ्कले त चार्ज गर्ने भयो होइन, त्यही भएर ब्याङ्कले यति चार्ज गर्छ। अब ब्याङ्क बीले कति चार्ज गर्छ भनेर सोधेको छ। Compound interest of B. Formula चाहिँ के हो? फर्मुला चाहिँ यही हो, यसमै अलिकति हामीले चेन्ज गर्नुपर्छ। फर्मुला चाहिँ यही हो, यसमै अलिकति हामीले के गर्छौँ, यहाँ चेन्ज गर्छौँ। हेर है त, 1 प्लस are by 100को power time T minus 1 हो यो एनुअलको लागि। तर ब्याङ्क बीमा के छ? ब्याङ्क बीमा हेर त सेमी एनुअल्ली छ नि होइन, सेमी एनुअल्ली भनेपछि 6 महिना। त एक वर्षमा कतिवटा 6 महिना हुन्छ? दुईटा 6 महिना। त दुईटा 6 महिना हुन्छ भने रेटलाई 2ले डिभाइड गरिदिने, टाइमलाई 2ले मल्टिप्लाई गरिदिने, काम भयो तमाम। बाँकी कुरोकानी सेम। 5 लाख 1 प्लस अब आरबी, बीको लागि आरबी कति छ रेट? 10% छ। 10 बाई 200को पावर 2 इन्टु एक वर्षको लागि हो, त्यही टाइम भनेको 1 इयर माइनस 1। त हिसाब किताब गर्दाखेरि यो कति आउँछ हेरौँ है, हिसाब किताब गर्दा कति आउँछ? 5 लाख
51,250 सर।
आउँछ हो, ठिक हो। ल त्यसो म गरिनँ, 51,250। तिमीहरू अगाडि नै क्यालकुलेटरमा थिच्दै गर ल, मेरो टाइम बच्छ। त्यसो भए अब ब्याङ्क बीले कति चार्ज गर्ने रहेछ त? Hence bank B charge rupees 51,250 as interest. D नम्बरमा जाउँ, compound interest of bank C निकाल्नु पर्यो। फर्मुला त सेम हो, फर्मुला त सेम हो, अलिकति चेन्ज गर्नुपर्छ फर्मुलामा होइन। त यहाँ टक्क यो हटाइदिउँ, यहाँ टक्क यो हटाइदिउँ। अब ब्याङ्क सीमा के छ? क्वार्टरली भनेको छ। क्वार्टरली भनेको कति हो? 3 महिना। 3 महिना भनेपछि एक वर्षमा कतिवटा 3 महिना हुन्छ? चारवटा 3 महिना हुन्छ। त्यही भएर यहाँ 4, टाइमलाई 4ले मल्टिप्लाई गर्ने, रेटलाई 4ले डिभाइड गर्ने, अनि खासमा हाम्रो यो रेट सी हो, त्यही भएर यहाँ आरसी भनेर लेख्नु पर्यो। अरू त त्यही हालिदिनु ल। 5 लाख 1 प्लस अब रेट कति छ? आरसी 9.5% छ, त 9.5 बाई 400को पावर 4 इन्टु एक वर्षको लागि हो, टाइम भनेको 1 इयर माइनस 1। कति आयो भनिहाल फटाफट। ए भन, ए भन। हे प्रभु छिटो भन न यार, अघि नै थिचेर बस्नु पर्दैन केटाकेटी हो।
सर 49,219.139।
49,219 कति भन्यो? 49,219।
219.139।
ल अब ब्याङ्क सीले यति चार्ज गर्ने रहेछ हो, सक्यो। अब यहाँ हाम्रो ई नम्बरको क्वेसन हेरौँ के भनिराखेको छ ई नम्बरमा। Which bank is preferable for loan borrowing and why? ल कुन ब्याङ्क चाहिँ राम्रो छ लोन लिनको लागि, ल भन त।
Bank A sir.
हो, अब यहाँ हेर फसो केटो फसो, क्वेसन बुझ। यहाँ के भनिराखेको छ? लोन लिनको लागि कुन ब्याङ्क राम्रो भनेर भनिराखेको छ। लोन लिनको लागि त लोन भनेको सापट्टि लिने, सापट्टि लिएपछि के तिर्नुपर्छ? ब्याज तिर्नुपर्छ। त ब्याज त कम तिरेको राम्रो नि हो कि होइन? ब्याज त कम तिरेको राम्रो, कुन चाहिँमा कम छ? ब्याङ्क सीमा कम छ। त्यही भएर hence bank C is best for borrowing loan. Why पनि भनेको छ, because it charges low interest, त्यसले चाहिँ कम ब्याज चाहिँ चार्ज गर्छ than bank A and bank B. कुरो क्लियर? तर क्वेसनमा यसरी भनेको भए which bank is very good to deposit money भनेर भनेको भए चाहिँ के हुन्थ्यो? पैसा जम्मा गर्नको लागि कुन ब्याङ्क राम्रो भनेर भनेको भए चाहिँ फेरि ब्याङ्क ए हुन्थ्यो, हो कि होइन? ब्याङ्क एमा धेरै ब्याज छ त। ए को बक्लोल छ मान्छे यार, कम ब्याज आउनेमा जम्मा गर्छ होइन, को बक्लोल छ?
तिम्रो जस्तै भयो भने मान्छेले चाहिँ अँ ल ठिक छ भनेर ब्याङ्कसीमै जम्मा गर्ला पैसा, तर म त गर्दिनँ, म त अलिक बुद्धिमान छु, त्यही भएर ब्याङ्कीमा म पैसा जम्मा गर्छु। कसैलाई केही कन्फ्युजन छ भने भनिहाल, तिमीहरूको कन्फ्युजनलाई म तानेर निकाल्छु। फ्याक्ट छ छैन? ल ठिक छ, छैन भने अब कन्फ्युज बनाउने पालो आयो नि त। ल अब यो क्वेसनमा तिमीहरू अरू गर्न सक्छौ, अरू केही पनि छैन। यी नम्बरको क्वेसन अलिकति गजबको क्वेसन छ, बास त्यति हो। हुन चाहिँ फेरि 1 मार्क्सको है यी नम्बर, तर गजब छ, अलिक गजब छ, यहाँ कुरो बुझ्नुपर्छ। अरू क्वेसन गरौँ अब अगाडि के भनिराखेको छ हेरौँ। आदर्श है, Adarsh deposited rupees 40,000 at 8% compound interest in a bank. ल यसले चाहिँ फेरि डिपोजिट गरेको है, लोन लिएको होइन, याद गरिराख। त यहाँ हाम्रो प्रिन्सिपल कति छ? प्रिन्सिपल, स्कुलको प्रिन्सिपल पी बराबर रुपिज 40,000। रेट कति छ? आर भनेको 8% पर एनम भनेको छ। अब कम्पाउन्डिङ के के पनि भनेको छैन यहाँ, होइन? अब अरू एबिसिडीमा भने होला। क्वेसन नम्बर एमा जाउँ, के भनिराखेको छ? In usual notation what does P 1 plus R by 200 को पावर 2T stand for भनेको छ। यो केसँग स्ट्यान्ड गर्छ अरे? यो P 1 plus R by 200 को पावर 2T यो यसले के जनाउँछ भनेर सोधिराखेको छ। यसले के जनाउँछ ल भन त मलाई।
Semi annually.
ए बाबा, सेमी एनुअली त सेमी एनुअली, तर के निकालेको? यो कम्पाउन्ड इन्ट्रेस्ट हो कि टाइमको formula?
Compound amount. Semi
Compound amount.
हो त्यही
annually compound amount.
CA.
Good. यहाँ सुन ल, it denotes compound amount, it denotes compound amount compounding semi annually अथवा हाफ इयरली भनेर लेखिदिन्छु। अब कहिलेकाहीँ हाफ इयरली भनेर क्वेसन आउला, त कन्फ्युज नहो भनेर हाफ इयरली सक्यो। बी नम्बरमा जाउँ। Find the amount compounded yearly in 2 years. ल कम्पाउन्डेड इयरली छ, एमाउन्ट निकाल्नु पर्ने छ भनेको कम्पाउन्ड एमाउन्ट निकाल्नु पर्यो। Compounding yearly in 2 years, time दिएको छ 2 वर्ष। त टाइम कति दिएको छ? टाइम टी दिएको छ 2 वर्ष। निकाल्नु भनेको छ कम्पाउन्ड एमाउन्ट कम्पाउन्डिङ इयरली भनेर दिइराखेको छ। कम्पाउन्डिङ चाहिँ इयरली अरे क्वेसन नम्बर बीमा। ल निकाल अब के छ रे देब्रे हातको खेल हो। त इयर कम्पाउन्ड एमाउन्ट भने के हुन्छ? प्रिन्सिपल 1 प्लस आर बाई 100 को पावर टाइम टी, यही त हो हैन इयरलीमा फर्मुला। त प्रिन्सिपल भनेको 40,000 रुपियाँ छ, 1 प्लस रेट भनेको 8% बाई 100 को पावर टाइम कति छ? 2 वर्ष। ल क्यालकुलेट गरेर भन मलाई, ट्याक्क लाएर, ट्याक्क लाएर भन कति आउँछ?
46,656।
42,656,
46।
ए 46,656। ल ठिक छ। सी नम्बरमा जाउँ। Find the amount compounded half yearly in 2 years. त्यही हो, टाइम त्यही छ, कम्पाउन्ड एमाउन्ट निकाल्नु भनेको छ, तर के हो? कम्पाउन्डिङ हाफ इयरली भनेको छ होइन। त यही हो, यही कपी गर्छु टक्क लाएर, बस कम्पाउन्डिङ हाफ इयरली हो, यति हो, अरू केही फरक छैन। हाफ इयरली। त्यसो भए कम्पाउन्ड एमाउन्टको फर्मुला पनि यही हो। फर्मुला यही हो, फर्मुलामा अलिकति थोरै के हुन्छ यहाँ चेन्ज हुन्छ होइन, थोरै चेन्ज हुन्छ। त आर बाई 100 हो, पावर टी हो। तर हाफ इयरली भनेपछि 6 महिना, एक वर्षमा दुईटा 6 महिना हुन्छ। टाइमलाई टूले, रेटलाई टूले डिभाइड गर्ने, टाइमलाई टूले मल्टिप्लाई गर्ने। त प्रिन्सिपल छ 40,000, 1 प्लस रेट सबैको लागि एउटै हो 8%, 8 बाई 200, क्यालकुलेटर थिच्दै गर है, 2 इन्टु टाइम भनेको 2 वर्ष, कति आउँछ ल भन?
46,794.34।
46,794.34 हो। ल अब अर्को जाउँ। Find the difference between semi annual compound interest and annual compound interest भनेर भनिराखेको छ। सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट र एनुअल कम्पाउन्ड इन्ट्रेस्ट है, कम्पाउन्ड एमाउन्ट होइन, कम्पाउन्ड इन्ट्रेस्ट बिच चाहिँ निकाल्नु पर्ने अरे हामीले के डिफरेन्स निकाल्नु पर्ने अरे। त हेर यहाँ हामीले निकाल्नु पर्ने के छ? Compound interest of semi annual minus compound interest of annual निकाल्नु पर्ने छ, is equal to what. अब तिमीहरू फर्मुला हालेर यसको निकाल्छौ भने पनि ओके, त्यसमा कुनै पनि दुविधा छैन, तर डाइरेक्टली हामीले यसरी पनि निकाल्न सक्छौँ क्या, किन फर्मुला हाल्ने, दिमाग खराब किन गर्ने। हेर यहाँ सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो? Compound amount semi annual minus principal हो कि होइन? हामीलाई के थाहा छ? प्रिन्सिपल प्लस इन्ट्रेस्ट भनेको एमाउन्ट हो, हो भनेपछि इन्ट्रेस्ट भनेको के हुन्छ? एमाउन्ट माइनस प्रिन्सिपल हुन्छ, हो त डाइरेक्टली यही गरिदिँदा भइहाल्यो। माइनस एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो? Compound amount of annual minus principal. Principal त दुइटैको लागि एउटै छ। कम्पाउन्ड एमाउन्ट सेमी एनुअल कति छ? यो सेमी एनुअल, यो एनुअल, त सेमी एनुअल छ 46794.34 माइनस 40,000 भनेको principal minus annual compound amount कति आएको छ? 46,656, 46,656 माइनस 40,000। ल हिसाब किताब गरेर त कति आयो? 46,794.34 माइनस 46,656 गर्ने हो भने 138.84 आउने रहेछ, रुपिज 138.84 आयो। सक्यो है। ल के यहाँ नबुझ्ने छ भने भन है मलाई। ए 34 आयो है, 84 होइन 34। के छ नबुझ्ने? सबजना क्लियर हो? ल क्लियर हो भने अब यहाँ नबुझ्ने नि आउँछ।
Yes sir.
अब हेरौँ है त ई नम्बरमा। अब ई नम्बर बुझ, यहाँ के भनिराखेको छ? By what percentage the semi annual compound amount is more than the compound amount भनेको छ। के भनिराखेको छ भने सेमी एनुअल कम्पाउन्ड एमाउन्ट चाहिँ कति पर्सेन्टेजले धेरै छ अरे एनुअल भन्दा। के भन्दा? एनुअल भन्दा है, एनुअल भन्दा। त हेर जहिले पनि याद गर, जहिले पनि याद गर, यो पर्सेन्टेजको फर्मुला के हुन्छ भने नि, पर्सेन्टेज डिफरेन्सको फर्मुला के हुन्छ भने नि, डिफरेन्स जे जेको भनेको छ त्यसको डिफरेन्स निकाल्ने divided by base value, divided by base value into 100% हो। यो फर्मुला तिमीहरूले एकदम याद गर्ने, जहिले याद गर्ने, यो पर्सेन्टेजमा काम लाग्छ, बहुत काम लाग्छ। अब यहाँ तिमीहरूले बेस भ्यालु भनेको चाहिँ बुझ्दैनौ, मलाई त्यो थाहा छ है। हेर यहाँ के भनिराखेको छ भने हामीलाई सोधिराखेको छ कम्पाउन्ड एमाउन्ट भन्दा चाहिँ सेमी एनुअल कम्पाउन्ड एमाउन्ट कतिले धेरै छ भनेर भनिराखेको छ होइन। त यहाँ कम्पेरिजन केसँग भइराखेको छ मलाई भन त, कम्पेरिजन केसँग भइराखेको छ? सेमी एनुअल कम्पाउन्ड एमाउन्टसँग कम्पेरिजन भइराखेको छ कि कम्पाउन्ड एमाउन्टसँग कम्पेरिजन भइराखेको छ? 1 नम्बरसँग कम्पेयर भइराखेको छ कि 2 नम्बरसँग कम्पेयर भइराखेको छ? ल भन त, कसले भन्न सक्छ? ए बकलोल सुन, यहाँ सुन, तिमी चाहिँ तिम्रो मम्मी भन्दा, तिमी चाहिँ तिम्रो मम्मी भन्दा 5 वर्ष कान्छो छौ। को भन्दा अरे? तिम्रो मम्मी भन्दा। त कोसँग कम्पेयर भइराखेको छ? तिम्रो मम्मीसँग कम्पेयर भइराखेको छ क्या। तिम्रो मम्मीको एजको आधारमा कम्पेरिजन भइराखेको छ। त्यसलाई नै जेसँग कम्पेरिजन भइराखेको छ त्यसलाई बेस भ्यालु भनेर भनिन्छ। त यहाँ by what percentage the semi annual compound amount is more than the compound amount भनेको सेमी एनुअल कम्पाउन्ड एमाउन्ट चाहिँ कम्पाउन्ड एमाउन्ट भन्दा के भन्दा कम्पाउन्ड एमाउन्ट भन्दा कति धेरै छ? त के रहेछ यहाँ हाम्रो कम्पेरिजन के को आधारमा भइराखेको छ? ल भन त मलाई, अब त बुझ्यौ कि कम्पेरिजन के को आधारमा भइराखेको छ? सेमी एनुअल कम्पाउन्ड एमाउन्टको आधारमा भइराखेको छ कि कम्पाउन्ड एमाउन्टको आधारमा भइराखेको छ? यो 1 नम्बरको आधारमा भइराखेको कि 2 नम्बरको आधारमा?
Semi annual sir.
थत
Annually, annually.
Annually बुझ्नु पर्यो है फेरि, यो यतिकै सेमी एनुअली मैले थ्यात भनेर फेरि एनुअली भनेर हुँदैन।
Sir annual compound amount.
हो, एनुअल कम्पाउन्ड एमाउन्टको आधारमा कम्पेयर भइराखेको छ क्या, किनकि क्वेसनले के भनिराखेको छ? एनुअल कम्पाउन्ड एमाउन्ट भन्दा के भन्दा अरे एनुअल कम्पाउन्ड एमाउन्ट भन्दा कति धेरै छ? जे भन्दा भनेर सोधेको छ नि, त्यही हो बेस भ्यालु। त्यही भएर हाम्रो यहाँ कम्पाउन्ड एमाउन्ट भनेको बेस भ्यालु हो है। त्यस कारणले हाम्रो यहाँ के हुन्छ भने डिफरेन्स। अब डिफरेन्स भनेको जहिले पनि ठुलो माइनस सानो गरिदिने, केही फरक पर्दैन। माइनसमा कहिले पनि नलेख्ने, यो डिफरेन्सको मोडुलस भने जस्तो याद गर्नु। डिफरेन्सको चाहिँ यो मोडुलस हुन्छ। माथि जेबाट जे सब्ट्र्याक्ट गरे पनि मतलब भएन, बेस भ्यालु एकदम इम्पोर्टेन्ट हो। सो हाम्रो यो क्वेसनमा चाहिँ के हो त भन्दाखेरि compound amount of semi annual minus compound amount of annual, यो गर्दा पनि भयो, अथवा compound amount annual minus compound amount semi annual गर्दा पनि भयो। मोडुलस हुन्छ अगाडि, भनेको भ्यालु चाहिँ कहिले पनि नेगेटिभ नलेख्ने, पोजिटिभ हुन्छ हैन। डिभाइडेड बाई बेस भ्यालु भनेको के हो? Compound amount of annual compound interest चाहिँ बेस भ्यालु भयो क्या, अनि इन्टु 100%। ल अब निकाल्ने, सेमी एनुअल भनेको के हुन्छ त? सेमी एनुअल भनेको के हुन्छ त? हाम्रो कति छ semi annual compound amount? 46794.34, 46794.34। Calculator थिच्दै गर है यहाँ। माइनस एनुअल कम्पाउन्ड एमाउन्ट भनेको 46,656, 46,656 डिभाइडेड बाई के गर्नु पर्यो? 46,656, यसको यहाँ माथि मोडुलस राखिदियो, इन्टु 100%। ल कति आउँछ ल भन, कति आउँछ? छिटो हो, खै बोल्दैनौ त तिमीहरू, के हो? कसैले गरेको छैन? मै गर्छु। 46,656 इन्टु 100% 0.296%। भनेपछि हामीले के लेख्नु पर्यो? Hence semi annual compound amount is 0.296% more than annual compound amount. कुरो बुझ्यो? अब यही क्वेसनमा चाहिँ यदि यसरी सोधेको भए, हेर है यहाँ म क्वेसन बनाइदिन्छु, एफ नम्बरको आफै क्वेसन बनाइदिन्छु। By what percentage annual compound amount is less than semi annual compound amount भनेर सोधेको भए, यदि यसरी सोधेको भए के हुन्थ्यो होला? पर्सेन्टेज डिफरेन्स भनेको के हुन्छ? माथि त जे गरे पनि भयो हैन, माथि त जे गरे पनि भयो। Compound amount semi minus compound amount annual गर्ने, यहाँ इन्टु 100% लेखिदिइहाल्ने। ल अब डिभाइडेड बाई गर्नु पर्यो। अब केले डिभाइड गर्ने ल भन त? एनुअल कम्पाउन्ड एमाउन्टले डिभाइड गर्ने कि सेमी एनुअल कम्पाउन्ड एमाउन्टले डिभाइड गर्ने?
Annually compound amount.
अह, यहाँ चाहिँ सेमी एनुअली कम्पाउन्ड एमाउन्टले डिभाइड गर्नु पर्यो। किन? यहाँ के सोधेको छ त्यो बुझ क्या। By what percent annual compound amount is less than semi annual compound amount भनेको सेमी एनुअल कम्पाउन्ड एमाउन्ट भन्दा एनुअल कम्पाउन्ड एमाउन्ट कति कम छ? के भन्दा? सेमी एनुअल कम्पाउन्ड एमाउन्ट भन्दा। के भन्दा? सेमी एनुअल कम्पाउन्ड एमाउन्ट भन्दा। भनेको सेमी एनुअल कम्पाउन्ड एमाउन्टको आधारमा कम्पेरिजन भइराखेको छ। जे को आधारमा कम्पेरिजन भइराखेको छ त्यसलाई बेस भ्यालु मान्नुपर्छ, त्यसले डिभाइड गर्नुपर्छ। कुरो बुझ्यो? जहिले यो याद गर्ने, जे को आधारमा कम्पेरिजन भइराखेको छ त्यो भनेको बेस भ्यालु हो, त्यसले डिभाइड गर्नुपर्छ पर्सेन्टेज निकाल्दाखेरि। क्लियर? ल यो चाहिँ याद गरिराख्ने है, बिर्सिन्छौ। यो याद गरेन भने तिमीहरू गोलखाडी हुन्छौ। ल यो सक्यो है। अब अर्को क्वेसनमा जाउँ। ल बबाल क्वेसन आयो। ल, यो नयाँ टाइपको क्वेसन आयो है। अब यहाँ अब पुरै ट्याक्सको कुरा छ। यो चाहिँ अब कर तिर्नु पर्यो। हेर, हामीले नि, तिमीहरू जो छौ जनताहरू, म पनि जनतै हो, त हामीले जेमा पनि कर तिरिराखेका छौँ के। तिमीलाई थाहा छ कि थाहा छैन? खासमा हाम्रो देशले जति कमाउँछ नि, हाम्रो देशको तिमीहरूले बजेट सुनेको छ, बजेट भाषण गर्छ नि होइन, हाम्रो अर्थमन्त्रीले जहिले पनि सङ्घीय बजेट फेडरल गभर्मेन्टको जेठ 15 गते आउँछ क्या। अस्ति भर्खर पनि 2080 साल जेठ 15 गते प्रकाश शरण महत अर्थमन्त्रीले चाहिँ बजेट भाषण गर्नुभएको थियो। त यो बजेट भाषण गर्दाखेरि नेपालले चाहिँ कहाँ कहाँबाट कति पैसा कमाउँछ र कहाँ कहाँ खर्च गर्छ भनेर अर्थमन्त्रीले भन्छन् क्या। अनि कहाँ कहाँबाट कमाउँछ भन्दाखेरि नि देशले एउटा ऋण लिएर कमाउँछ, ऋण लिएर त के कमाएको, त्यो ऋण लिएको हो। अर्को भिख मागेर कमाउँछ, अब भिख मागेको पनि के कमाएको, त्यसलाई अनुदान भन्छन्। अरू देशहरूसँग हात फैलाएर भिख माग्छ, अल्लाहकै नाम पे कुछ they they भनेर, साँच्चीकै माग्छ है देशले। र अर्को भनेको रेभिन्यू, राजस्व भन्छन्। हामीले कर तिरेका हुन्छौँ नि, कर हो, त्यो कर भनेको खासमा सरकारको इन्कम हो क्या। हामीले हग्दा मुद्दा सुत्दा उठ्दा खेल्दा जेमा पनि कर तिरेको छ। बा ए त्यो बाइक किनो, बाइक किन्दा पनि कर, गाडी कर भन्छ। अनि बाइकको बाटोमा चलायो नि, त्यसको पनि कर तिर्नुपर्छ, सवारी दर्ता कर, के के कर भनेर तिर्नुपर्छ। अरे अरू त अरू छोडिदियो, तिमीहरू वहाँ गएर चुइगम किन्छौ नि, त्यसको पनि कर तिर्नुपर्छ। तिमीहरूले त्यहाँ ट्याग हेर, इन्क्लुसिभ अफ अल ट्याक्सेस भनेर लेखेको हुन्छ। अरे बाबा, जेमा पनि कर तिरेको छ। अनि जो नेताहरूले जो भ्रष्टाचार गर्छन् नि, भ्रष्टाचार पैसा खान्छन् नि, कसको पैसा खाएको? हाम्रै पैसा खाएको हो क्या। हामीले दुःख मेहनत गरेर पसिना गरेर कमाएको पैसाको कर उनीहरूले खान्छन्, भ्रष्टाचार गर्छन्। अनि जनतालाई रिस उठ्दैन? हान्नु पर्दैन उनीहरूलाई, ठोक्नुपर्छ। त्यही भएर तिमीहरू जाग, सबलाई उडाउनुपर्छ। ठिक छ, अब यतातिर आउँ, यही करको क्वेसन छ। के भनिराखेको छ? A person deposited rupees 2 lakh in a development bank for 2 years. In a development bank for 2 years. अब यहाँ डेभलपमेन्ट ब्याङ्क आयो है। अब ब्याङ्कहरू पनि विभिन्न तरिकाका हुन्छन् क्या। हाम्रो सेन्ट्रल ब्याङ्क नेपाल राष्ट्र ब्याङ्क छ, अर्को डेभलपमेन्ट ब्याङ्क कृषि विकास ब्याङ्क, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भन्ने यी विकास ब्याङ्कहरू छन्। अर्को हाम्रो वाणिज्य ब्याङ्कहरू छ, व्यापार गर्ने खालके, नेपाल ब्याङ्क लिमिटेड, नेपाल राष्ट्र के अरे राष्ट्र वाणिज्य ब्याङ्क, यी भनेका चाहिँ वाणिज्य ब्याङ्कहरू हुन्। यस्ता विभिन्न तरिकाका ब्याङ्कहरू हुन्छन्। त एउटा यहाँ डेभलपमेन्ट ब्याङ्कको दिएको छ। त एउटा मान्छेले 2 लाख रुपियाँ चाहिँ डेभलपमेन्ट ब्याङ्कमा 2 वर्षको लागि जम्मा गरेछ to get half yearly compound interest. Half yearly compound इन्ट्रेस्टको लागि चाहिँ उसले के गरेछ, जम्मा गरेको रहेछ 10% ब्याज दरमा। हेर है, 10% ब्याज दरमा। त यहाँ म लेख्छु सुरुमा गिभन कुरा। अब मैले त्यहाँ प्रिन्सिपल सिन्सिपल केही पनि लेखिनँ। प्रिन्सिपल पी भनेको लेखेँ रुपिस 2 लाख। टाइम कति वर्षको लागि हो? उसले 2 वर्षको लागि जम्मा गर्छु भनिराखेको छ। रेट के भनिराखेको छ? 10% per annum compounding half yearly, half yearly भनिराखेको छ। After deducting 5% tax on the interest. ला, अब के हुँदो रहेछ भने नि, जस्तो यहाँ आएर कुरो बुझ है, यहाँ क्वेसनले के भनिराखेको छ, after deducting 5% tax on the interest भन्नुको मतलब के हो? जस्तो तिमीहरू मानिलिऊ ब्याङ्कमा गयो 100 रुपियाँ जम्मा गर्न, 100 रुपियाँ जम्मा गर्न गयो। ध्यान दिएर सुन है, यो बुझेनौ भने गोलखाडी गयो तिमीहरू। तिमीहरू ब्याङ्क गयो 100 रुपियाँ जम्मा गर्न, ब्याङ्कले तिमीहरूलाई ब्याज दियो मानिलिऊ 50 रुपियाँ, यत्रो त नदेला यार, 20 रुपियाँ ब्याज दियो भनौँ, यो चाहिँ इन्ट्रेस्ट भयो। ए माइक अफ गर, कसको माइक अफ गर, ग्रुपबाट निकालिदिन्छु म अहिले फेरि, बुझाएको बेला डिस्टर्ब गर्ने होइन मलाई।
अप्सन ल्याए त सर।
ल, तिमीहरू ब्याङ्क गयो 100 रुपियाँ लिएर, ब्याङ्कले तिमीहरूलाई ब्याज दियो 20 रुपियाँ। अब ब्याङ्कले ब्याज 20 रुपियाँ चाहिँ दिँदैन क्या तिमीहरूलाई, अब 20 रुपियाँ त दियो दिन चाहिँ, तर यहाँ ट्याक्स काट्छ भनेको छ क्या। आफ्टर डिडक्टिङ 5% ट्याक्स, ब्याङ्कले चाहिँ खासमा 5% ट्याक्स काट्छ भनेको 5% त 5%, कतिको 5%? यही इन्ट्रेस्टको 5% काट्छ क्या। त तिमीहरूले पाउने बेलामा कति पाउँछौ थाहा छ? 20 माइनस 5% अफ 20 पाउँछौ क्या। यो चाहिँ नेट इन्ट्रेस्ट तिमीहरूले यति पाउँछौ, तिमीहरूले पाउने चाहिँ ट्याक्स पनि काट्छ। कुरो बुझ्यो? हो, यो क्वेसनमा यसरी दिया छ। त यहाँ म लेख्दैछु ट्याक्स भनेको कति छ? 5%। केमा लाग्छ यो? यो कम्पाउन्ड एमाउन्टमा लाग्ने ट्याक्स होइन, यो प्रिन्सिपलमा लाग्ने ट्याक्स होइन, यो इन्ट्रेस्टमा लाग्ने ट्याक्स हो। क्वेसनमै भनेको छ 5% ट्याक्स अन the interest, यस्तो छ अरे। तर अब के भयो भने अब लफडा भयो, अब लफडै भयो। हेर है, अब के लफडा भयो? बट लेकिन किन्तु परन्तु राइट आफ्टर अ इयर, एक वर्ष पछाडि, एक वर्ष पछाडि। एक वर्ष पछाडि के भएछ? जादु भयो त? हेरौँ ल। आफ्टर वान इयर, एक वर्ष पछाडि के भयो त भन्दा bank has change the policy and decided to accomplish the interest terminally at the same rate of interest। ल, ब्याङ्कले चाहिँ के गरेछ भन्दाखेरि आफ्नो पोलिसी नै चेन्ज गरिदिएछ र ब्याङ्कले चाहिँ के गर्यो भने अब इन्ट्रेस्ट टर्मिनल्ली दिन्छ अरे। टर्मिनल्ली भनेको के हो भन्दाखेरि नेपालीमा हेर, नेपालीमा हेर त यहाँ त्रैमासिक चक्रिय ब्याज। त्रैमासिक भनेको ब्याङ्कले क्वार्टरली अब दिने भयो क्या। एक वर्ष, खासमा यो मान्छेले 2 वर्षको लागि जम्मा गर्छु भनेको थियो, एक वर्षको लागि चाहिँ उसले हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट नै पाउने भयो, तर एक वर्ष पछाडि उसले चाहिँ टर्मिनल्ली इन्ट्रेस्ट पाउने भयो भनेको क्वार्टरली इन्ट्रेस्ट रेट पाउने भयो। So after one year rate भनेको के हुन्छ? कम्पाउन्डिङ क्वार्टरली हुन्छ भनेर क्वेसनमा भनिराखेको छ है। यो पनि बुझ, कम्पाउन्डिङ क्वार्टरली भनेको ब्याङ्कले ब्याज चाहिँ 3-3 महिनामा दिन्छ अरे, एक वर्ष पछाडि त्यस्तो हुन्छ अरे है भनेर भनिराखेको छ। क्वेसन सबैले बुझ्यौ? अब कसैलाई कन्फ्युजन छ क्वेसनमा? दिननाथ जैसी, माइक्रोफोन अफ। कसैलाई के कन्फ्युजन छ क्वेसनमा? छ भने भनिहाल। अब त्यसो भए म जान्छु, हेर है। अब मैले क्वेसन बुझाएँ, त्यसो भए तिमीहरूले केही पनि सोधेनौ भने चाहिँ म बुझेँ जस्तो लाग्यो। अब पहिलो ए नम्बरको क्वेसनमा हेर, write the formula to find the semi annual compound interest। ल, फर्मुला लेख अरे। सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट पत्ता लगाउने त कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल भनेको पी भनेपछि प्रिन्सिपल 1 प्लस रेट बाई 100को पावर टाइम टी माइनस 1 हो। सेमी एनुअल भनेपछि 6 महिना त वर्षमा दुईवटा 6 महिना हुन्छ, त्यही भएर टाइमलाई टूले मल्टिप्लाई, रेटलाई टूले डिभाइड। यो भयो हाम्रो फर्मुला। अब यहाँ यति फर्मुला मात्रै लेखेर हुँदैन, वेयर भनेर लेख्नुपर्छ। वेयर पी भनेको प्रिन्सिपल, are भनेको interest rate, rate of interest र टी भनेको टाइम। ल, बी नम्बरमा जाउँ। अर्को क्वेसनमा के भनेको छ? Find the interest of the first year by deducting the tax। First इयरको interest चाहिँ निकाल्नु अरे, ट्याक्स घटाएर कति हुन्छ निकाल्नु भनेर भनिराखेको छ है। त्यही भएर फर्स्ट इयरको इन्ट्रेस्ट कति हुन्छ? Compound interest of first year, compound interest for the first year, for first year। First year भनेको कति वर्ष हो? एक वर्ष होइन त। फर्स्ट इयर भनेको 365 दिन त हुन्छ यसमा। त्यही भएर यसलाई मैले CI1 भनेर लेखेँ। के हो formula? Principal 1 plus R by 100को power time T minus 1। इन्ट्रेस्टको formula यही हो। अब यहाँ हेर, ब्याङ्कले के भनेको छ? ब्याङ्कले हेर, यो क्वेसन बुझ, मैले अघि तिमीलाई भनेको थिएँ नि, यो मान्छेले 2 वर्षको लागि जम्मा गर्छु भन्न चाहिँ भनेको थियो, तर ब्याङ्कले सुरुको वर्ष हाफ इयरली र अर्को वर्ष चाहिँ टर्मिनल्ली। टर्मिनल्ली भनेको त्रैमासिक, यहाँ नेपालीमा लेखेको छ। त्रैमासिक भनेको 3 महिना भनेको क्वार्टरली भनेको ब्याङ्कले चाहिँ क्वार्टरली दिन्छ अरे अर्को वर्ष। त ब्याङ्कले सुरुको वर्ष हाफ इयरली दिन्छ। ब्याङ्कले सुरुको वर्ष हाफ इयरली, हाफ इयरली भनेको सेमी एनुअल्ली। त एक वर्षमा दुईटा सेमी एनुअल हुन्छ, दुईटा 6 महिना हुन्छ। त्यही भएर टाइमलाई टूले मल्टिप्लाई, रेटलाई टूले डिभाइड। अब निकाल कति हुन्छ compound interest for the first year। Principal भनेको कति छ? प्रिन्सिपल भनेको 2 लाख, वान प्लस रेट कति छ? रेट 10 percentage, 10 by 200को पावरलाई क्यालकुलेटर थिच्दै गर त। टु इन्टु टाइम कति हुन्छ ल भन त मलाई? एक वर्ष हुन्छ कि 2 वर्ष हुन्छ कि कति वर्ष हुन्छ? 3 वर्ष हुन्छ। कति वर्ष हुन्छ टाइम? टाइम कति वर्ष हुन्छ भन मलाई। टीको ठाउँमा कति लेख्नु मैले?
1 year।
Good, 1 year लेख्नु पऱ्यो, किनकि फर्स्ट इयरको लागि।
1।
माइनस वान। ल, कति आउँछ ल भन त भ्यालु।
यसको 19475।
रुपिज 19475 आयो। ठिक छ। ल, अब हामीलाई त क्वेसनले के सोधेको छ? Compound interest after deducting the tax भनेको छ, होइन त? ट्याक्स घटाउने, त्यही भएर यहाँ लेख्नु पऱ्यो, therefore compound interest of first year after deducting tax। Tax घटाउँदाखेरि कति हुन्छ होला? यसलाई म के लेखिदिनु? CI1
Minus.
ल, वान टी भनेर लेखिदिन्छु। यो भनेको चाहिँ CI1 minus कति ट्याक्स छ? ट्याक्स एमाउन्ट घटाउने, होइन?
भनेको 19,475 माइनस 5% त 5% के को 5%?
5%।
यही 19,475 को 5% घटाउने। कति आयो हिसाब गरेर भन। कति आयो ल भन त, कति आयो? 5% भनेको 5/100 हो क्या, 0.05 हुन्छ। 19,475 माइनस 0.05 इन्टु 19,475 गर्दाखेरि कति आयो?
18,501.25।
18,501.25 25।
ए ल एकछिन है, मैले यहाँ केही त गडबड गरिनँ नि। एकछिन है, तिमीहरूले इन्ट्रेस्ट रेट त ठिक निकाल्यौ, यो 19,475 आउँछ अहिले कसले भनौँ?
त्यो त 20,500 कति आउँछ
18,501.25 सर।
यो 1907 पनि यो आउँदैन है, यो कसले अघि भन्नु यहाँ गल्ती भनौँ। 2 1 2 3 4 5 पक 1 प्लस मलाई बक्लोल बनायो कसले गल्ती भनेर, डिभाइडेड बाई 10 बाई 200 को पावर 2 माइनस 1 गर्दाखेरि 20,500 आउँछ। कसले एन्सर हेरेर भनौँ, क्यालकुलेटर नथिचिकन। ल अब यहाँ के गर्नु पर्यो? 20,500मा घटाउनु पर्यो। 20,500 माइनस 5% अफ 20,500 गर्नु पर्यो। यो चाहिँ आउँछ 19,475। बग्लोल बनाउँछ हौ। ल यो भयो हाम्रो एन्सर। कसैलाई के कन्फ्युजन छ? हेर के भनेछ क्वेसनमा, पहिलो वर्षको कम्पाउन्ड इन्ट्रेस्ट ट्याक्स घटाएपछि निकाल भनेको छ। निकालेँ मैले, पहिलो वर्षको कम्पाउन्ड इन्ट्रेस्ट 20,500, ट्याक्स घटाएर निकाल्ने भने 19,475। अब हेर है यहाँ, अब यहाँ गडबड घोटाला हुन्छ है, अब यहाँ ध्यान देऊ। अब त्यसो भए म यसरी निकाल्छु हेर, there four यो बी नम्बरको एन्सर भइसक्यो है, यो एन्सर भइसक्यो। Therefore compound amount for first year भनेको के हुन्छ ल भन त?
प्रिन्सिपल प्लस इन्ट्रेस्ट
हो, प्रिन्सिपल प्लस कुन इन्ट्रेस्ट हुन्छ? यो माथिको कि यो तलको?
सी माथिको सिआई। ए होइन, तलको,
20,500 हुन्छ।
ब्याङ्कले काट्छ, त्यही भएर तलको हुन्छ। सो प्रिन्सिपल कति छ? 2 लाख, 2 1 2 3 4 5 प्लस 19,475 भने कति आयो? 2,19,475। यो पहिलो वर्षको कम्पाउन्ड एमाउन्ट भयो। र पहिलो वर्षको कम्पाउन्ड एमाउन्ट भनेकै के हुन्छ? दोस्रो वर्षको लागि प्रिन्सिपल हुन्छ। के हुन्छ? दोस्रो वर्षको लागि यो के हुन्छ? प्रिन्सिपल हुन्छ। हुन्छ कि हुँदैन? कम्पाउन्ड एमाउन्टको त मजा नै यही हो नि, होइन? हो ल यो कुरो बुझिराख। अब सी नम्बरमा जाउँ। सी नम्बरमा के भनिराखेको छ? What would be the interest of the second year after deducting the dash? ल त्यही क्वेसन र त्यो सेकेन्ड इयरको लागि कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ, ट्याक्स घटाएर कति हुन्छ भनेर भनिराखेको छ। सो सी नम्बरमा हेर, यो सी नम्बरदेखि यही भयो। त्यो सी नम्बरमा हामीलाई के सोधिराखेको छ? Compound interest for second year, पहिला यो निकालौँ अनि आफ्टर डिडक्टिङ ट्याक्स निकालौँ। ल यसलाई CI2 भनेर मैले लेखेँ। फर्मुला के हो? प्रिन्सिपल त यहाँ P2 हुन्छ अनि 1 प्लस रेट बाई 100 को power time T minus 1। अब यहाँ सेकेन्ड इयरको लागि कम्पाउन्डिङ के हुन्छ ल भन त?
4T।
Second इयरको लागि कम्पाउन्डिङ के हुन्छ? एनुअल्ली, सेमी एनुअल्ली, क्वार्टरली के हुन्छ?
क्वार्टरली।
क्वार्टरली हुन्छ, किनकि एक वर्षपछि नीति नियम चेन्ज के को सेमी एनुअल्ली?
सेमी एनुअली सर।
क्वार्टरली हुन्छ। किन?
क्वार्टरली हुन्छ, क्वार्टरली। माथि क्वेसनमा क्वार्टरली भनेको छ।
एक वर्षपछि ब्याङ्कले नीति नियम चेन्ज गरेको छ, त्यही भएर क्वार्टरली भनेको 3 महिना, एक वर्षमा 4वटा 3 महिना हुन्छ। टाइमलाई 4ले मल्टिप्लाई गर्ने, रेटलाई 4ले डिभाइड गर्ने। त यहीँ अब 219475 1 प्लस रेट केही छ चेन्ज? रेट त केही चेन्ज छैन, त्यही 10% हो। 10 बाई 400को पावर 4 इन्टु टाइम कति हुन्छ? एक वर्ष, 2 वर्ष, 3 वर्ष, कति हुन्छ?
एक वर्ष।
गुड, एक वर्ष हुन्छ टाइम। किन? किनकि compound interest for second year भनेको छ, फर 2 इयर थोरै भनेको छ। सेकेन्ड इयर, सेकेन्ड इयर भनेको कति हुन्छ? त्यही 365 दिन त हुन्छ सेकेन्ड इयरमा, भनेको एक वर्ष। टाइम भनेको एक वर्ष माइनस वान। ल, क्यालकुलेट गरेर भनौँ कति आयो, भनौँ भनौँ।
22,000। 22,784.33।
22,784.33 आयो। ल, त्यसो भए compound interest after deducting tax, यसलाई मैले CI2T भनेर लेखिदिन्छु। ट्याक्स घटाउनु पर्यो, यो भनेको CI2 minus tax घटाउनु पर्यो। CI2
5%।
22784.33, 5% त 5%, तर कतिको 5% भन्दा ट्याक्स जहिले पनि
अहिलेको 5%, अहिलेको 5%।
यसको 5%, 22784.33। ल, कति आउँछ ल निकालौँ, कति आउँछ क्यालकुलेट गरौँ त। 21,645 point something आउँछ। कति आउँछ?
0.11।
12 आउँछ, 118 आउँछ होइन? 118 भनेको 12 आयो राउन्ड अप गर्दा। ल, भनेपछि हाम्रो यो सी नम्बरको पनि सक्यो, फिनिस्ड एन्सर होइन? अब डी नम्बरमा हेरौँ के भनिराखेको छ। What is the difference between interest of the first year and second year after deducting the tax? भनेको ट्याक्स घटाइसकेपछि जुन इन्ट्रेस्ट आएको छ नि सेकेन्ड इयर र फर्स्ट इयरको, त्यसको डिफरेन्स कति हुन्छ भनेर सोधिराखेको छ। भन्नुको मतलब यो पहिलो वर्षको ट्याक्स घटाएपछिको पैसा हो, अनि यो भनेको दोस्रो वर्षको ट्याक्स घटाइसकेपछिको इन्ट्रेस्ट हो। यो दुईटाको डिफरेन्स निकाल्नु भनेको छ। त्यसैले डी नम्बरमा हामीलाई सोधेको के हो? CI2 minus CI, sorry, CI2T minus CI1T निकाल्न भनेर सोधे हो। 21645.12 minus 219475 कति आउँछ ल? कति आउँछ ल भनौँ त ठ्याक्क लाएर।
माइनस 1,97,829.88।
माइनस भएन।
एकछिन एकछिन, ए मैले त कहाँ यो गरेको त अनि यार।
सर, त्यो हुन्छ नि।
यो त यहाँ कति छ? 19,475 पो छ त। 19,475, यो गर्दा कति आउँछ? 2170.12 आउँछ। यही भयो एन्सर। ल, कुरो बुझ्यो नि होइन? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? छैन। ल, अब ई नम्बरको क्वेसनमा एकछिन पर्खनु है त।
छैन सर।
यो अलिकति मेरो ह्याङ भयो, यसलाई म फेरि सुरु गर्छु। ह्याङ भएपछि लेख्नै मजा आउँदैन क्या, स्लो हुन्छ नि लास्टै। ऊ अहिले पनि ह्याङ भइरहेको छ। ल, ठिक छ। अब ई नम्बरमा जाउँ, के भनेको छ? अरू कुरा बिर्सिदिउँ, सबै निकाल्नु पर्ने निकालिसकियो। ई नम्बरको क्वेसनमा focus. After deducting the tax, by what percentage the interest of the first year differ from the interest of the second year? भनेको हाम्रो कति पर्सेन्टेजले पहिलो वर्षको इन्ट्रेस्ट चाहिँ दोस्रो वर्षको इन्ट्रेस्ट भन्दा डिफरेन्ट छ, भनेको फरक छ भनेर सोधिरहेको छ। कति पर्सेन्टेजले फरक छ भनेर सोधिराखेको छ। त कति पर्सेन्टेजले फरक छ अरे? हाम्रो फर्मुला के हो? पर्सेन्टेज डिफरेन्स भनेको के हो अरे? क्वेसनमा जे जे भनेको छ त्यसको डिफरेन्स निकाल्ने, डिभाइडेड बाई बेस भ्यालु गर्ने, divided by base value into 100% गर्ने, यही हो। सो हाम्रो यो क्वेसन अनुसार हेर्ने हो भने डिफरेन्स भनेको हामीलाई के भनिराखेको छ? आफ्टर डिडक्टिङ ट्याक्स, ट्याक्स घटाइसकेपछि फर्स्ट इयरको इन्ट्रेस्ट र सेकेन्ड इयरको इन्ट्रेस्ट भन्नुको मतलब यही, फर्स्ट इयरको इन्ट्रेस्ट र सेकेन्ड इयरको इन्ट्रेस्ट भनेको यो ट्याक्स घटाइसकेपछिको CIT2 minus CI1T।
यसको मोडुलस होइन। बेस भ्यालु अब के हो ल भनौँ, बेस भ्यालु ल के हो भनौँ?
सेकेन्डको होला सर बेस भ्यालु।
हो, यसमा चाहिँ हाम्रो के हुन्छ, सेकेन्डको by what percentage the interest of the first year differ from the interest of the second year भनेर भनिराखेको छ। सेकेन्ड इयरको भन्दा कति डिफर छ भनेर भनिराखेको छ नि त होइन। त्यही भएर बेस भ्यालु चाहिँ हाम्रो के हुन्छ यसमा, सेकेन्ड इयरको कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ बेस भ्यालु हुन्छ, भनेको CI2T चाहिँ बेस भ्यालु हुन्छ। तर नेपालीमा क्वेसन पढ्नु त, नेपालीमा पढ्नु त यी नम्बरको क्वेसन।
ट्याक्स पनि घटाउनु भने सक्यो।
यो त यही हो, आफ्टर डिडक्टिङ ट्याक्स भनेको ट्याक्स घटाइसकेपछिको कम्पाउन्ड इन्ट्रेस्टको पर्सेन्टेज डिफरेन्स निकाल्नु भनेको छ क्या यहाँ। कर कट्टी गरी, कर कट्टी गरी, कर कट्टी गरी भनेको त्यही ट्याक्स घटाएर भनेको। कर कट्टी गरी पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकम कति प्रतिशतले फरक छ भनेर भनिराखेको छ नेपालीमा। हो, कति फरक छ त यहाँ बेस इयर केलाई मान्नुहुन्छ ल भन्नु। अब नेपालीको क्वेसन पढ्ने हो भने कोही नेपाली स्कुलका छन् भने उनीहरूले कसरी गर्छन्, बेस इयर केलाई मान्छन् ल भन्नु त? बेस इयर केलाई मान्छन् यहाँ नेपाली क्वेसन पढ्नेले कसरी भन्नुहुन्छ?
CY1T।
हो, नेपालीको क्वेसन अनुसार चाहिँ के हुन्छ भने बेस भ्यालु भनेको यहाँ नेपालीको क्वेसन अनुसार चाहिँ के हुन्छ भने पहिलो वर्षको कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ क्या। किन? किनकि क्वेसनमा कुन भन्दा कुन भनेर दिएकै भनेकै छैन क्या। नेपालीको क्वेसनमा कुन भन्दा केसँग कम्पेरिजनै गरेको छैन क्या। यदि केहीसँग पनि कम्पेरिजन गरेको छैन भने, यदि केहीसँग पनि कम्पेरिजन गरेको छैन भने हामीले बुझ्नु पर्यो जहिले पनि सुरुको भ्यालु बेस भ्यालु हुन्छ। जहिले पनि के हुन्छ अरे, सुरुको भ्यालु बेस भ्यालु हुन्छ। भनेको यहाँ सुरुको भ्यालु के छ, पहिलो वर्षको भनेको छ। त पहिलो वर्षको भनेपछि पहिलो वर्षको बेस भ्यालु हुन्छ। कुरो बुझ्यो? त नेपाली क्वेसन अनुसार चाहिँ यहाँ के हुन्छ भनेर भन्नुहुन्छ भने यहाँ नेपाली क्वेसन अनुसार चाहिँ हाम्रो CI2T minus CI1T divided by CI1 into 100% हुन्छ।
CI1
कुरो बुझ्यो नि मैले के भन्न खोजिराखेको छु?
बुझेन सर।
हजुर?
बुझेन।
बुझेन? के बुझेन?
यो सर इन्क्रिमेन्ट इन ट्याक्स के अरे कस्ट प्राइस भन्ने कुराको आयो है सर फर्मुला।
सर सिआई 2T भयो होइन, त्यसपछि CI 1T कसरी भयो?
यस्तो यस्तो यदि क्वेसनमा केसँग कम्पेरिजन गरेको हो भनेर स्पष्ट खुलाएको छैन भने, फेरि ध्यान दिएर सुन्नु, यदि क्वेसनमा केसँग कम्पेरिजन गरेको हो भनेर स्पष्ट खुलाएको छैन भने त्यस्तो बेलामा जहिले पनि सुरुको भ्यालुलाई हामीले बेस भ्यालु मान्नुपर्छ। सुरुको भ्यालुलाई बेस भ्यालु मान्नुपर्छ। नेपालीको क्वेसनमा पढ्ने हो भने हाम्रो यहाँ पहिलो वर्ष र दोस्रो वर्षको ब्याज रकममा कति फरक छ भनेर सोधेको छ कि, त्यही भएर यहाँ केसँग कम्पेरिजन गर्ने भन्ने कुरै थाहा छैन हामीलाई। तर इङ्ग्लिसको क्वेसनमा के भनेको छ, differ from the interest of second year, from the interest of केबाट सेकेन्ड इयरको भन्दा चाहिँ फर्स्ट इयरको कति डिफरेन्स छ भनेर सोधिराखेको छ। त्यही भएर हामीले इङ्ग्लिसको क्वेसनमा चाहिँ यस्तै डिभाइड गरेको, कम्पेरिजन सेकेन्ड इयरको आधारमा भइराखेको छ, त्यही भएर त बेस भ्यालु चाहिँ
सर यसलाई चाहिँ इक्जाममा लेख्दा कुन चाहिँ क्वेसनलाई मान्ने सर, कुन चाहिँ ल्याङ्ग्वेजलाई मान्ने?
अब जेनरल्ली यस्तो खालके क्वेसनको लागि तपाईँले यसलाई आधार मान्नुपर्छ। यस्तो डिफरेन्स भइदियो भने जहिले पनि तपाईँले पहिलो भ्यालुलाई मान्नुपर्छ। किनकि अर्को एउटा लजिकले के भन्छ भने, यो टाइमको केसमा नि, टाइमको केसमा यदि मोर देन लेस देन भनेर भनेको छैन भने, अब मोर देन लेस देन भनेको छ भने त जेसँग कम्पेयर गरेको हो त्यहीसँग गर्नु पर्यो होइन, मोर देन
हजुर सर।
कम। तर यहाँ क्वेसनमा त मोर देन पनि भनेको छैन नि त, हाम्रो इङ्ग्लिसको क्वेसनमा डिफर फ्रम भनेको छ। यदि डिफरेन्स भनेर सिम्पल सोधेको छ भने जहिले पनि पहिलो वर्षको लागि नै तपाईँले बेस मानेर गर्नु होला। कुरो बुझ्यो? जहिले पनि त इक्जाममा गर्नु पर्यो यो तरिकाले गर्नु।
सर इन्क्रिमेन्ट रेटको हुन्छ नि, इन्क्रिमेन्ट त्यसैको बेसिक कुरा आयो होइन सर, कस्ट इन्क्रिमेन्ट हुन्छ सर।
हजुर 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 हो
हस्।
ल, त यहाँ हाम्रो कति छ यो 2170.12 डिभाइडेड बाई पहिलो वर्षको कति छ इन्ट्रेस्ट 19,475, 19,475 इन्टु 100 पर्सेन्टेज। त यसको आधारमा यो कति आयो कति आउँछ क्यालकुलेट गर्नु त ल। 2170.12 divided by 19475 into 100 percentage, 11.14 percentage। ल, यो गर्नु पर्यो तपाईँहरूले अब त्यसो भए है त, यो कन्फ्युजन बुझ्नु। ल, सबैजना क्लियर हो एकदम? इन्टरनेट अलि नचले हो कि क्या हो? यहाँ आवाज आइराखेको छ मेरो?
अँ।
ए ल, ठिक छ, स्क्रिन सेयर पनि भइरहेको छ है। अब जाउँ अर्को क्वेसनमा। 16 नम्बर के भनिराखेको छ हेरौँ। The annual compound interest on a certain sum for 2 years at the rate of 10% per annum is यति। ल, अब यहाँ चाहिँ हामीलाई के दिएको छ? कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ। कम्पाउन्ड इन्ट्रेस्ट एनुअल दिएको छ। एनुअल कति दिएको छ? 420 रुपियाँ दिएको छ। कति वर्षको लागि अरे यो? 2 वर्षको लागि अरे। रेट कति छ? 10% पर एनम छ हो। अब पहिलो क्वेसनमा के भनिराखेको छ? According to the annual compound interest, CA भनेको कम्पाउन्ड एमाउन्ट हो, आर भनेको पर्सेन्ट यो रेट भइहाल्यो, टाइम टी भनेको इयर, एम भनेको मन्थ छ भने प्रिन्सिपल कति हुन्छ भनेर सोधिराखेको छ। प्रिन्सिपलको फर्मुला के हुन्छ भनेर सोधिराखेको छ। त अस्ति मैले तपाईँलाई फर्मुला देखाएको थिएँ। कम्पाउन्ड एमाउन्ट भनेको principal 1 plus rate by 100को power time T into 1 plus month into rate by 100, sorry 1200। यो तपाईँलाई मैले हिजो निकालेको थिएँ नि फर्मुला, यहाँ हेर्नु। ए हो, त्यही फर्मुला हामीले लेख्ने हो यहाँ। अब हामीलाई निकाल्नु चाहिँ के भनेको छ क्वेसनमा, त्यो चाहिँ बुझौँ है। फर्मुला त यो लेखियो, तर निकाल्नु क्वेसनमा के भनेको छ? प्रिन्सिपल कति हुन्छ भनेर भनिरहेको छ। प्रिन्सिपल भनेको कति हुन्छ? प्रिन्सिपल भनेको compound amount divided by 1 plus R by 100को power time T into 1 plus MR by 1200। कुरो बुझ्यो? सक्यो। माइक अफ गरौँ न, कसको माइक अन छ। बी नम्बरको क्वेसनमा जाउँ। फाइन्ड the sum भनेर सोधिराखेको छ। सम निकाल्नु, सम भनेको त्यही प्रिन्सिपल निकाल्नु भनेर सोधिराखेको छ। त प्रिन्सिपल निकाल्नु अब कुन चाहिँ ठुलो कुरो हो र? बी नम्बरको क्वेसनमा अब हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट एनुअली नै भनेको होइन त, क्वेसनमा एनुअली दिएको छ भने चाहिँ यही फर्मुला हालिदिउँ सकिएको। ए होइन, यो फर्मुला त हाल्न मिलेन। ल, प्रिन्सिपल निकाल्नु भनेको छ त हामीलाई थाहा छ कि कम्पाउन्ड इन्ट्रेस्ट एनुअल भनेको कति छ? 420 रुपियाँ छ। यसको फर्मुला के हो? प्रिन्सिपल 1 प्लस आर बाई 100को power time T minus 1 हो, is equal to 420। Or principal थाहा छैन, 1 प्लस रेट बाई 100को पावर टाइम कति वर्ष हो? 2 वर्षको लागि हो। रेट कति छ? 10%। त 10 2 minus 1 is equal to खिलाडी नम्बर 420। त प्रिन्सिपल यो कति आउँछ? हिसाब किताब गरेर भनौँ। 1 प्लस 10 बाई 100को स्क्वायर माइनस 1 गर्ने हो भने 0.21 आउने रहेछ। 0.21 P is equal to 420। त्यही भएर प्रिन्सिपल भनेको कति आयो? 420 बाई 0.21 गर्दाखेरि 2000 रुपियाँ आउने भयो, रुपिज 2000। ल, यो सम भयो, प्रिन्सिपल भयो। अर्कोमा जाउँ। What would be the semi-annual compound interest on the same sum at the same rate for the same period? भनेको सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट कति हुन्छ भनेर सोधिराखेको छ। प्रिन्सिपल पनि त्यही अरे, रेट पनि त्यही अरे, टाइम पनि त्यही अरे। त सी नम्बरमा हामीले निकाल्नु भनेको छ सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट कि एमाउन्ट इन्ट्रेस्ट निकाल्नु भनेको छ होइन, यो वाट. त्यसको फर्मुला के हो? सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको प्रिन्सिपल 1 प्लस आर बाई 100को power time T minus 1। त एक वर्षमा दुईटा 6 महिना हुन्छ, टाइमलाई टूले मल्टिप्लाई, रेटलाई टूले डिभाइड। त प्रिन्सिपल भनेको 2000 आएको छ भर्खर, 1 प्लस रेट भनेको सेम हो, 10% नै हो, टाइम पनि सेम हो, 2 वर्षको लागि हो, त्यही भएर 2 इन्टु टाइम भनेको 2 वर्ष माइनस 1। कति आउँछ यो? 2000 इन्टु 1 प्लस 10 बाई 200को Power 4 minus 1, 431.0125 आयो। मैले 3 लेखिदिएँ। ल, अब जाउँ डी नम्बरमा। क्वेसन सजिलो छ है। डी नम्बरमा what is the difference between annual compound interest and semi annual compound interest? Annual compound interest र सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स कति छ भनेर सोधिराखेको छ। पर्खनु, यसलाई एउटा पेज एड गरौँ। डी नम्बरमा एनुअल कम्पाउन्ड इन्ट्रेस्ट र सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्टको डिफरेन्स कति छ त? जहिले पनि सेमी एनुअलले हाम्रो के हुन्छ, धेरै हुन्छ होइन। यदि सेम प्रिन्सिपल छ, सेम टाइम छ र सेम रेट छ भने सेमी एनुअली धेरै हुन्छ। किन? किनकि सेमी एनुअल भनेको ब्याङ्कले 6-6 महिनामा ब्याज दिन्छ, त्यही भएर एनुअलीमा त वर्ष वर्षमा ब्याज दिने हो। So semi annual minus annual निकाल्नु पर्यो, पोजिटिभ भ्यालु नै निकाल्नु पर्यो है। त सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट कति छ? 431.013 छ। एनुअल कम्पाउन्ड इन्ट्रेस्ट त क्वेसनमै दिएको छ 420 रुपियाँ भनेर, त 420 रुपियाँ कति आयो? 11.013 आयो, रुपिज 11.013। सक्यो। ई नम्बरमा छौँ, के भनिराखेको छ? ल अब ई नम्बर मलाई बेस भ्यालु भन्नु ल तपाईँहरूले। By what percentage annual compound interest is more than simple interest? Annual compound interest चाहिँ सिम्पल इन्ट्रेस्ट भन्दा कति पर्सेन्टले धेरै छ भनेर सोधिराखेको छ। कति पर्सेन्टेजले धेरै छ अरे है। त पर्सेन्टेज डिफरेन्स यहाँ हामीलाई एनुअल कम्पाउन्ड इन्ट्रेस्ट र सेमी के अरे सिम्पल इन्ट्रेस्टको क्वेसन सोधिराखेको छ। सिम्पल इन्ट्रेस्टमा यो 100% भइहाल्यो। अब यहाँ बेस भ्यालु लेख्नु पर्यो। बेस भ्यालु के हुन्छ होला?
Simple interest.
Good, simple interest. किनकि सिम्पल इन्ट्रेस्ट भन्दा कति धेरै छ, सिम्पल इन्ट्रेस्ट भन्दा, त्यही भएर सिम्पल इन्ट्रेस्टसँग कम्पेयर गरेको छ। सो यहाँ सिम्पल इन्ट्रेस्ट हुन्छ। अब एनुअल कम्पाउन्ड इन्ट्रेस्ट कति छ हाम्रो? 420 छ, क्वेसनमा दिएको छ 420। सिम्पल इन्ट्रेस्ट कति हुन्छ? यतापट्टि साइडमा निकालिदिनु। सिम्पल इन्ट्रेस्ट भनेको पिटिआर बाई 100 हुन्छ। प्रिन्सिपल भनेको
400 सर, 400।
कति आउँछ?
400।
निकाल्नु न, त्यही पनि निकाल्नु त पऱ्यो नि त एक्जाममा। प्रिन्सिपल भनेको 2000, टाइम भनेको 2 वर्ष, रेट भनेको 10% बाई 100। दुईवटा जिरो दुईवटा जिरो कट, 10 दुना 20, 20 20 40, 400 आयो।
400।
त्यसो भए यहाँ 400 डिभाइडेड बाई 400 इन्टु 100% भनेपछि 20/4 भनेको कति हो? 5 पर्सेन्टेज। ल, 5 percentage. So hence annual compound interest is annual compound interest is 5 percentage more than the simple interest.
Semi-annual.
कुरो बुझ्यो? कसैलाई केही कन्फ्युजन छ भने ल भनौँ। यस्तै यस्तै क्वेसनहरू हो है तपाईँहरूलाई सोध्ने, त्यस्तो गाह्रो।
No teacher.
Sir.
हजुर हजुर।
यो जुन 420 माइनस
सर।
एकछिन एकछिन एकछिन, यो जुन 420 कसले के भन्दै थियो अहिले भन त मलाई फेरि।
सर, यो 420 माइनस 400 छ नि जुन।
हजुर हजुर।
यो इन्टु 100 मात्रै गर्ने हो कि क्यालकुलेटरमा प्रतिशत पनि राख्ने हो क्यालकुलेटरमा?
क्यालकुलेटरमा पर्सेन्ट राख्नु पर्दैन, तिमीले आफै पर्सेन्टेज राख्ने हो।
ए।
क्यालकुलेटरमा पर्सेन्ट राख्नु पर्दैन, इन्टु 100 मात्रै गर, तिमीले अन्तिममा पर्सेन्टेज राखिदेऊ है त। ल, अर्को कसले के भन्दै थियो, कहाँ बुझेन अरे? क्लियर हो? ल त्यसो भए ठिक छ, अर्को क्वेसनमा जाउँ।
सर, एकचोटि अघि नम्बर सम्झाइदिनु न।
तिमी भर्खर आएको हो बाबु? तिमी भर्खर आएको हो?
होइन।
अनि मैले अघि नै यो त सुरु अघि क्वेसनमा गराएको थिएँ त।
होइन सर।
ध्यान देऊ ल, ध्यान देऊ, के भनिराखेको छ। एनुअल कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ सेम सिम्पल इन्ट्रेस्ट भन्दा कति धेरै छ भनेर भनिराखेको छ। कति धेरै त जहिले पनि याद गर, पर्सेन्टेज डिफरेन्सको फर्मुला के हुन्छ भने difference divided by base value, difference divided by base value into 100% हुन्छ जहिले पनि है। तर यो डिफरेन्स भनेको के हो? क्वेसनमा जे जेको सोधेको छ त्यसकै डिफरेन्स। क्वेसनमा हाम्रो एनुअल कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्टको भनेको छ, त्यही भएर तिमीले simple interest minus annual compound interest गरे पनि भयो, Annual compound interest minus simple interest गरे पनि भयो, जे गरे पनि हुन्छ। बस यहाँ मोडुलसको साइन राखिदिनु भनेको पोजिटिभ भ्यालु आउँछ भनेको। त जहिले पनि यहाँ के हुन्छ, एनुअल माइनस सिम्पल इन्ट्रेस्ट गर्दा पनि भयो, सिम्पल इन्ट्रेस्ट माइनस एनुअल गर्दा पनि भयो, इन्टु 100% त गर्छौँ नै। अब बेस भ्यालु चाहिँ हो क्या मेन, बेस भ्यालु के राख्ने भन्ने कुरा हो। त बेस भ्यालु भनेको जेसँग कम्पेयर गरिराखेको छ त्यसलाई बेस भ्यालु मान्ने हो। त हामीलाई क्वेसनमा के भनिराखेको छ, सिम्पल इन्ट्रेस्ट भन्दा एनुअल कम्पाउन्ड इन्ट्रेस्ट कति पर्सेन्ट धेरै हुन्छ? के भन्दा अरे? सिम्पल इन्ट्रेस्ट भन्दा। के भन्दा? सिम्पल इन्ट्रेस्ट भन्दा। त्यही भएर सिम्पल इन्ट्रेस्ट भनेको बेस भ्यालु हुन्छ। सक्यो, भ्यालु हाल्ने, पुट the value get the answer. कुरो बुझ्यो?
Yes sir.
ल अब जाउँ त्यसो भए अर्को क्वेसनमा, यफ नम्बरमा, ए यफ नम्बर अरे अर्को क्वेसन, नेक्स्ट क्वेसन 19 नम्बर के भनिराखेको छ? Bimal deposited rupees 15,000 in Sita Finance Company and rupees 15,000 in Lumbini Finance Company at the rate of 12% per annum. Sita Finance Company pays interest half yearly. Lumbini Finance Company pays interest compounded yearly. ल त विमलले 15,000 रुपियाँ डिपोजिट गर्दैछ है। त प्रिन्सिपल भनेको 15,000 रुपियाँ छ, डिपोजिट गरेको पैसा 15,000। रेट दुइटैको लागि सेम छ 12%। तर हाम्रो सीता फाइनेन्स कम्पनीमा के छ भने यो चाहिँ कम्पाउन्डिङ हाफ इयरली छ, हाफ इयरली यो सीता फाइनेन्स कम्पनीमा, र कम्पाउन्डिङ इयरली छ लुम्बिनी फाइनेन्स कम्पनीमा। अब क्वेसनमा जाउँ। पहिलो क्वेसनमा के भनिराखेको छ? If CI is the compound interest, P भनेको प्रिन्सिपल, सिआई भनेको कम्पाउन्ड इन्ट्रेस्ट, R1 R2 र R3 भनेको चाहिँ फर्स्ट सेकेन्ड र थर्ड इयरको रेट हो भने कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुन्छ भनिराखेको छ। त कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला मैले अगाडि नै लेखाएको हो, हिजोकै क्लासमा लेखाएको हो। के हुन्छ? Principal 1 plus R1 by 100, 1 plus R2 by 100, 1 minus R3 by 100 minus 1, यहाँ ब्राकेट। यो हुन्छ कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला। हजुर हजुर,
1 plus R3 by
minus गर्दा
ए प्लस, ल
माइनस।
ल अब बी नम्बरमा जाउँ। Calculate the interest that Sita Finance provide in 2 years. ल सीता फाइनेन्सले 2 वर्षमा कति इन्ट्रेस्ट निकाल्छ अरे? Compound interest of Sita Finance. सीताको त के छ, हाम्रो हाफ इयरली छ। ल अब प्रिन्सिपल 1 प्लस हाफ इयरली भनेपछि के गर्नु पर्यो, 200 को पावर 2t minus 1 हुने भयो होइन। सीताको हाफ इयरली छ। त प्रिन्सिपल कति छ, 15,000, 1 प्लस रेट भनेको 12%, 12 बाई 200 क्यालकुलेट गर्दै गरौँ ल। 2 इन्टु 2 वर्षको लागि हो, कति हो टाइम, 2 वर्ष भनेको छ, 2 वर्ष माइनस 1 कति आउँछ भनौँ। अर्को सी नम्बरमा लुम्बिनीको निकाल्नु भनेको छ, लुम्बिनीको कम्पाउन्ड इन्ट्रेस्ट
3800।
3816 सर, माथि 3816।
3816। ल सी नम्बरमा compound interest of Lumbini Finance भनेर दिइराखेको छ, सोधिराखेको छ। त्यसको लागि फर्मुला सेम नै हो, 1 प्लस रेट बाई 100 को पावर टाइम टी माइनस 1, किनकि लुम्बिनीमा इयरली हो, त्यही भएर यो फर्मुला 15,000 1 प्लस 12 बाई 100 को पावर टाइम 2 इयर माइनस 1 कति आउँछ रुपिज भनौँ त। ल कति आयो रुपिज?
सर, माथिको एन्सर 3937.1544 आयो त।
हो सर, माथिको त त्यही आउँछ।
यो ठिक छ?
ए सर, 3937।
सर, माथिको रङ छ आन्सर।
तलको बरु 3816 आउँछ होला।
तलको चाहिँ 3816 आयो।
अँ सर, माथिको चाहिँ 3937.1।
ए ल क्यालकुलेटर जम्मा थिएछ नि त केटाकेटी हो। ल अब डी नम्बरमा जाउँ। Which finance company, which finance provide how much more interest? कुन फाइनेन्सले चाहिँ धेरै इन्ट्रेस्ट दिन्छ, कति धेरै दिन्छ भनेर सोधिराखेको छ। कुन फाइनेन्सले, which finance provides how much more interest भनेको कुन फाइनेन्सले कति धेरै ब्याज उपलब्ध गराउँछ, कति पर्सेन्ट भनेको छैन, कति धेरै पैसामा सोधिराखेको छ, पर्सेन्टमा सोधेको छैन। सो डी नम्बरमा हामीले हेर्ने हो भने difference in compound interest निकाल्नु भनेको छ। त कुनले धेरै दिन्छ कम्पाउन्ड इन्ट्रेस्ट? हामीले यत्तिकै थाहा पाइसक्यौँ यहाँ। लुम्बिनीले कि सीताले? सीताले धेरै दिन्छ। सीता माइनस लुम्बिनी गर्नु पर्यो। त सीताको 3937.15 माइनस 3816 गर्दाखेरि कति आयो ल यो भनौँ त?
121.15।
121.15 भनेपछि यहाँ लेख्नु पर्यो hence Sita finance provides rupees 121.15 interest more than Lumbini Finance. Lumbini Finance. ल अब ई नम्बरमा पनि छ। ल ई नम्बरमा छ, के भनिराखेको छ? Which finance would you recommend keeping on keeping all the money in after 2 years, why? ल भन्नु, कुन फाइनेन्स कम्पनी तपाईँ रिकमेन्ड गर्नुहुन्छ अरे पैसा जम्मा गर्नको लागि र किन? कुन फाइनेन्स कम्पनी रिकमेन्ड गर्नुहुन्छ ल भन्नुहोस् त?
सर
सीताकै हुन्छ।
सीतामा सर।
किन? किनकि ब्याज धेरै छ होइन। सो यहाँ लेख्नु पर्यो I recommend Sita finance company to deposit money because it provides more interest than Lumbini Finance.
Yes sir.
Than Lumbini Finance. ल त क्वेसन अब सजिलै छ है। मैले अब तपाईँलाई यही एक्जामको फर्मेटमा क्वेसनहरू गराएँ। अब तपाईँलाई झुकाइ चाहिँ दिन्छ कहाँ भने कहिलेकाहीँ झुकाइदिन्छ, रेटहरूमा झुकाइदिन सक्छ। म रेटको यहाँ झुकाउने तपाईँलाई सोध्छु ल, तपाईँ झुकिनुहुन्छ कि झुक्नुहुन्न। अब तपाईँलाई यहाँ सिम्पल रेट 12% भनेर दिएको छ होइन। कहिलेकाहीँ के गरिदिन्छ भने रेटमा हेर्नु है, यहाँ कहिलेकाहीँ के गरिदिन्छ, यसरी दिन्छ, rate is equal to 2 पैसा पर रुपी पर इयर भनेर दिन्छ। ल 2 पैसा पर रुपी पर इयर, यो चाहिँ के छ अरे? रेट छ अरे। अब यो कति पर्सेन्ट हो यो? ल भन्नु मलाई,
Sir
sir 2 हो।
कति पर्सेन्ट
2%. Sir 2%.
Sir, 2%, 2% sir.
हो? 2% हो। यहाँ यो भनेको के हो? 2 पैसा पर जस्तो हामी के भन्छौँ पर्सेन्ट भन्छौँ नि, हो त्यस्तै पर रुपी, रुपी भनेको 1 रुपियाँ अनि पर इयर हो। यसलाई यसरी लेख्न सकिन्छ। त 2 पैसा बाई 1 रुपियाँ भनेको कति पैसा हो? 100 पैसा हो, 100 पैसा पर इयर। त पैसा पैसा भन्ने कट भयो, कट भयो। 2 बाई 100 भनेको कति हो? 2 पर्सेन्टेज। त 2 पर्सेन्टेज कति आयो? पर इयर आयो। हो, यसलाई 2 पर्सेन्टेज पर इयर भनेर चिनिन्छ। यसरी बुझ्नु पर्यो। त्यसो भए ल मलाई यो निकालेर देखाऊ, कसले सक्छ? एन्सर भन, लास्ट क्वेसन आजको, कसले सक्दो रहेछ यो? को माइका लाल छ? 1 पैसा पर रुपिज 10 पर डे, यो छ इन्ट्रेस्ट रेट। हामीले निकाल्नु पर्ने छ, टाइम हामीलाई इयरमा दिएको हुन्छ जहिले पनि होइन। त्यसो भएर हामीले के पर इयरमा निकाल्नु पर्ने छ। ल कति आउँछ ल भन्नु, कति पर्सेन्टेज पर इयर आउँछ यो?
सर टाइमको 5, सर टाइमको 5/73 हो सर।
सबैजनाले 5/73,
1 year equals to
1 equals to 5/73 भनेको कस्तो? मैले 5/73 बुझिनँ।
त्यो डेजमा कन्भर्ट गर्दा।
डेज भनेको त 365 हुन्छ नि एक वर्षमा।
365 हुन्छ कि, तर 5/73 आउँछ होला अहिले गर्दै जाँदा।
ए, एकचोटि गर्नु त ल, हेर्नु न कति तपाईँ कति पर्सेन्ट आयो, कति पर्सेन्टेज पर इयर आयो। तपाईँले निकाल्नु पर्ने एन्सर केमा छ भने यसरी निकाल्नु पर्यो। रेट भनेको समथिङ पर्सेन्टेज पर इयर आउनु पर्यो यसरी। ल, कति पर्सेन्टेज पर इयर आउँछ? ल यहाँ हेर्नु, हेर्नु है सबैले। ल कति निकालौँ, एकछिन निकालौँ, टाइम दिन्छु ल, टाइम छ।
सर 36.5% आउँछ।
कति आयो?
36.5%।
36.5।
को बोलेको बाबु अहिले भर्खर? अर्णव?
Arna Sharma and Prince Chaudhary.
ए ल, तिमीहरू दुइटैको ठिक छ केटा, गुड गुड। ल हेर यहाँ, 1 पैसा पर रुपिस 10 भनेको 1 पैसा पर रुपिज 10 अनि पर डे भयो है। अब 1 पैसा रुपिस 10 भनेको के हो? यसलाई पैसामा कन्भर्ट गर्ने हो भने यसलाई 100ले मल्टिप्लाई गर्नु पर्यो, 100 पैसा पर डे भयो हैन, पर डे भयो। अब यो पैसा पैसा कट भयो हैन। अब हेर यहाँ हामीले के लेख्न सक्छौँ भने यो 1/10 इन्टु 100 लेख्छौँ हैन, पर डे भयो है। यो चाहिँ पर डे एक दिनको यति भयो, एक दिनको यति भयो। अर्थात् यो 1/10 भनेको कति हुन्छ? 0.1, 0.1/100 पर डे भयो। हेर्नु म बिस्तारै बुझाउँदैछु। यो भनेको अब यो पर डे चाहिँ 0.1/100 भनेको 0.1% पर डे भयो क्या, 0.1% पर डे भयो। अब 0.1लाई तपाईँले 365ले मल्टिप्लाई गर्नु भने के आउँछ? पर इयर। एक दिनको 0.1% हो भने एक वर्षमा के हुन्छ? 365ले त मल्टिप्लाई गर्नु पर्यो। त यो भनेको 0.1% पर डे भयो। त्यसो भए 0.1 इन्टु 365% पर चाहिँ इयरमा गयो। एक वर्षमा 365 दिन हुन्छ, त्यही भएर। सो यो कति आयो? 36.5% पर इयर आयो। कुरो बुझ्यो? हो, यसरी चाहिँ झुक्काउन सक्छ है भनेर मैले अगाडि नै भनेको। कहिलेकाहीँ रेटमा यसरी झुकाइदिन्छ, खास गरिकन ब्रिज कोर्समा चाहिँ यसरी नै झुक्काउँछ। ब्रिज कोर्समा चाहिँ यसरी नै हो झुक्काउने। 10 क्लासमा झुक्काउला नझुक्काउला त्यो आफ्नो ठाउँमा छ, झुक्काएन भने पनि तपाईँले साथीहरूलाई चाहिँ झुक्काइदिन सक्नुहुन्छ हैन। ल, सो अब आज हाम्रो क्लास यति नै, हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट सकियो होइन। अब म भोलि तपाईँहरूलाई कम्पाउन्ड के भन्छ त्यसलाई, यो उयो पढाउँछु, depreciation.
Sir Population.
हजुर हजुर
सर, एकछिन क्वेसन देखाइदिनु न सुरुदेखि यो।
Population growth.
म पिडिएफ पठाइ।